हेलो साथीहरू, नमस्कार, स्वागत छ मेरो युट्युब च्यानलमा। यो चाहिँ मेरो मल्टिफ्लोरा भेराइटीको गोदावरी हो। मैले चाहिँ योभन्दा अगाडि चाहिँ बालुवामा छिट्टो जरा आओस् भनेर चाहिँ रोपिदिएको थिएँ। जरा पनि आयो, सबैमा चाहिँ आएन, एक दुईवटा चाहिँ आएको छैन। त्यो अब कागले भँगेराले अब उखालेर लिएर जान्छ नि त, त्यही भएर पनि होला। यतिमा चाहिँ आएछ, 7 बोटमा चाहिँ आएछ र मैले चाहिँ यो सानसानो पटमा सारिदिएँ कि। यो सानो पटमा सार्दा पनि हुन्छ यो, किनभने धेरै अग्लो नि हुँदैन। यो चाहिँ सानसानोमै मजाले फुल्ने भेराइटीको हो नि त यो। त्यही भएर मैले यो सानसानो दहीको भाँडामा रोप्दैछु। अब अरू अरू फुल पनि रोप्नु पर्यो नि त, त्यही भएर चाहिँ यसलाई चाहिँ मैले यतै सानोमै रोपिदिएको छु। हजुरहरूलाई के कस्तो लाग्छ, यति रोपी पनि सक्नु। मजाले दर्के पानी परेछ। अब चाहिँ यसलाई म ओतमा राख्न जाँदैछु। र मैले यो रोप्ने बेलामा चाहिँ के के मिक्स गरेँ र कसरी रोपेँ भनेर चाहिँ भन्न जाँदैछु है साथीहरू। ल, आज चाहिँ म यो मल्टिफ्लोराको कटिङ चाहिँ जरा कतिको आयो भनेर म देखाउन जाँदैछु। ल, यहाँ चाहिँ मैले पानी रेडी गरिराखेको छु, किनकि डाइरेक्टै यसरी चाहिँ फुत्तै यो निकाल्नु हुँदैन, जरा चुटिने डर हुन्छ। अनि यसलाई चाहिँ मजाले पहिला पानीमा मजाले भिजाउने अनि बिस्तारै यसलाई यो बालुवालाई निकाल्ने कोसिस गर्नुपर्छ। ल हेर्नु त कतिको जरा आएछ। ल मजाले जरा आएछ कि। ल अब यो चाहिँ अब माटोमा रोप्नुपर्छ। ल अब म त्यसै गरेर अर्को हेर्छु। ल यो पनि आएछ है। यो चाहिँ त्यति मजाले चाहिँ आएको रहेछ यो चाहिँ। ल यसको नि मजाले आएछ है। यसको चाहिँ यताबाट यहाँबाट आएको छ। ल मैले चाहिँ यो मल्टिफ्लोरा यो गोदावरी चाहिँ बालुवामा रोपेको थियो, यतिको जरा आएछ। अब चाहिँ म यसलाई माटोमा रोप्न जाँदैछु। अब माटोमा के के मिक्स गर्ने भनेर म भन्न जाँदैछु साथीहरू। मजाले आएछ जरा। मैले चाहिँ यो मल्टिफ्लोरा रोप्नुको लागि चाहिँ यसपालि चाहिँ यो कोकोपिट युज गर्न थालेछु। योचोटि छुट्टै ट्राई गर्नु पर्यो कि के हुँदो रहेछ भनेर। यो चाहिँ कोकोपिट हो, भिजाएर राखिरहेको छु। अनि यो पत्कर र अब यसमा चाहिँ मैले यो बर्मी कम्पोस्ट यो सबै मिक्स छ यसमा भनेर भन्नुभएको छ त्यो मल बेच्ने नर्सरीको दाइले। मैले चाहिँ प्रायः जसो यही युज गर्छु। अब चाहिँ म कति मात्रामा मिक्स गर्ने भनेर चाहिँ भन्न जाँदैछु।
मसँग चाहिँ 7वटा डब्बा छ, 7वटै बिरुवा छ। अब चाहिँ म रोप्न जाँदैछु। पत्कर भयो, अरू केही पनि मिसाउँदिनँ मैले यसपालि। ल, मेरो चाहिँ यो सबै दहीको बट्टा हो। दहीको बट्टा चाहिँ मैले फेरि युटिलाइज गर्न खोजेको। यो खास गरेर चाहिँ मल्टिफ्लोरा फुल रोप्नुको लागि चाहिँ मैले रेडी गरेको हो, किनकि त्यसको लागि सानो गमला भए नि हुन्छ कि। अनि यहाँ यी सबै मैले यसरी मजाले रड तताएर होल गरेछु। यति होल गऱ्यो भने पुग्छ। अब हामीले गमला किन्दाखेरि पनि त अब यो गमला मैले पहिल्यै एक्जिबिसनमा किन्दाखेरि यो साइजको गमला 1 लिटर साइजको गमला किन्दाखेरि 50 रुपियाँ तिरेको छु कि मैले। अनि अब मसँग छैन, अब सबै सिद्धिसक्यो, बिरुवा हाल्दै पठाउँदै बिरुवा हाल्दै पठाउँदै आउने जानेलाई त्यसो गरेर सकिसक्यो। अनि यो दहीको बट्टा मसँग थुप्रै थियो कि, अब मैले चाहिँ यति मात्रै रेडी गरेर राखेको छु। अब यसलाई चाहिँ मैले कलर गर्छु। कलर चाहिँ के गर्छु भनेदेखि भने मसँग कलर चाहिँ यो वेदर कोट छ के। अब यो वेदर कोटको पनि बेसरी भाउ बढेछ, हेर्नु त यहीँ 1480 जति छ। पहिला मैले लिँदाखेरि चाहिँ अब यो झन्डै 8-10 वर्ष टिक्छ। मैले पहिले लिँदाखेरि 500 रुपियाँमा लिएको जस्तो लाग्छ मलाई होइन, 500मा 1 लिटर। अहिले त हेर्नु त यहाँ 1479 रहेछ यसको रेट। ल हेर्नु, अब म यसलाई सबै मजाले कलर गर्छु। यो आरामले 2 वर्ष आरामले टिक्छ है यो। अब त्यो पनि धेरै त टिक्दैन नि त्यो अर्को पनि, त्यसमा चाहिँ मजाको ठुल्ठुलो प्वाल हुन्छ। त्यो चाहिँ खास कोकोपिटको लागि हो कि त्यो ठुलो प्वाल गरेको चाहिँ हामीले चाहिँ अब यो माटोहरू मिक्स गरेर रोप्नको लागि यतिको प्वाल भयो भने जति हुन्छ। मैले चाहिँ यतिको प्वाल गरेर राखेको छु। अब यसलाई चाहिँ म कलर गर्न जाँदैछु। कलर चाहिँ यो वेदर कोड हो है साथीहरू, यो छानामा लगाउने कोड, यो कलर हो। यो नर्मल कलर, यो वालहरूमा लाउने कलरहरू चाहिँ हुँदैन है, पखालिन्छ जान्छ। यो चाहिँ आरामले 8-10 वर्ष आरामले टिक्छ। यो वेदर कोड चाहिँ यो चाहिँ मजाले टिक्छ। ल, मैले चाहिँ यहाँ दहीको भाँडा प्वाल पारेर कलर लाएर ठिक्क पारेँ। यो मल्टिफ्लोरा रोप्नुको लागि मैले सातवटा बिरुवा छ, सातवटै कलर लाएर यस्तो बनाएको छु। अब चाहिँ म यसमा यो प्वाल छेक्नुको लागि चाहिँ यो मसँग थर्मोकोलको मसिनो टुक्रा छ कि यो हालिदिन्छु यसरी, यस्तो गरेर यसरी हालिदिन्छु। ल, मैले चाहिँ यो बर्मी कम्पोस्ट चाहिँ एक डब्बा राख्छु यसमा। यो मजाले मोलिदिन्छु यो। यो पत्कर र बर्मी कम्पोस्ट अनि कोकोपिट मात्रै छ है यसपालि मेरो यो मल्टिफ्लोरामा। मैले चाहिँ अब यसलाई मजाले मोलिसकेँ। अब चाहिँ म भर्न जाँदैछु। घडेउला हाल्नु यहाँ। ल, मेरो चाहिँ यसपालिको नयाँ एक्सपेरिमेन्ट। कौसीलाई अलिकति हल्का नै हुन्छ यो पत्कर र उसले कोकोपिटले। त्यो मजाले हाल्नु जरा। मजाले थिच्नुपर्छ।
चाहिँ बालुवामा रोपेको भएर डबल काम भयो। माटोमा रोपेको त अब डाइरेक्टै ठुलो भाँडामा सारिदिँदा नि हुन्छ। गडेउला कति धेरै हो गडेउला। ल, पानी पर्नु सुरु भयो। एउटा बाँकी छ। रोप्नु त अब थुप्रै रोपेको हो, सबै चाहिँ जरा आएन छ। कोही अब कागले लग्यो, कोही भँगेराले उखाल्यो, त्यस्तै त्यस्तै भयो। ल, मेरो चाहिँ यो मल्टिफ्लोरा चारवटा।